इन्टरनेसनल बिजनेसको भिडियोहरू कन्टिन्यू गर्ने क्रममा आज हामी सोसियो कल्चरल फोर्सेस, सामाजिक र सांस्कृतिक तत्त्वहरूको बारेमा डिस्कस गर्छौँ। यो चाहिँ हाम्रो एमबिएसको इन्टरनेसनल बिजनेस सब्जेक्ट अन्तर्गत युनिट 5 मा रहेको टपिक हो। सोसियो कल्चरल फोर्सेस वा फ्याक्टर्स भन्नाले हामीले के बुझ्छौँ त? सामाजिक र सांस्कृतिक तत्त्वहरू वा शक्तिहरू भन्नाले यसले चाहिँ धेरै कुराहरूलाई कभर गर्दछ, जस्तै beliefs, values, customs, language, religion, education, social habits लगायतका विभिन्न तत्त्वहरूलाई चाहिँ यसले समेट्दछ, जसले चाहिँ के कुराको निर्धारण गर्दछ भन्दा कसरी चाहिँ कुनै समाज वा कुनै देशमा मान्छेहरूले कसरी सोच्छन्, कसरी उनीहरूले व्यवहार गर्छन् भन्ने कुराको निर्धारण चाहिँ सामाजिक र सांस्कृतिक तत्त्वहरूले गर्दछ। जस्तै मुस्लिम राष्ट्रमा के हुन्छ भन्दा उनीहरूले पोर्कको मासु खाँदैनन्। त्यस्तै हिन्दू रिलिजियन बढी मान्ने देशमा चाहिँ गाई गोरुको मासु खाइँदैन। त्यस्तै ल्याङ्ग्वेजको कुराले पनि कुनै देशमा अङ्ग्रेजी बोलिन्छ, कुनै देशमा नेपाली, कुनै देशमा हिन्दी, कुनै देशमा स्पेनिस, कुनै देशमा इटालियन, यसरी विभिन्न ल्याङ्ग्वेजहरू बोल्ने गरिन्छ र एउटा ल्याङ्ग्वेजमा एउटा अर्थ दिने शब्द अर्को ल्याङ्ग्वेजमा चाहिँ फरक अर्थ दिने शब्द पनि हुन्छ। त्यस्तै एजुकेसनको कुरा गर्ने हो भने कुनै देशका जनताहरू धेरै शिक्षित छन् भने कुनै देशमा चाहिँ शिक्षित जनसङ्ख्याको कमी छ, त्यो देशमा चाहिँ शिक्षाको कमी रहेको छ। त्यस्तै बिलिफ्स भन्नाले के कुरामा विश्वास राख्दछन् त, त्यस्तै भ्यालुज कुन कुरालाई सही मान्दछन्, कुन कुरालाई गलत मान्दछन्, यी यावत सामाजिक र सांस्कृतिक तत्त्वहरूलाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। किनकि यी सामाजिक र सांस्कृतिक तत्त्वहरूले कुनै पनि समाजमा व्यक्तिहरूले कसरी सोच्छन्, कुन कुरालाई सही मान्छन्, कुन कुरालाई गलत मान्छन्, त्यस्तै कसरी व्यवहार गर्छन्, कुन कुरालाई उनीहरूले एक्सेप्ट गर्छन्, कुन कुरालाई रिजेक्ट गर्छन् र विभिन्न ट्रेडिसनहरूको कुरा पनि कुन कुरालाई उनीहरूले कसरी गर्छन्, कुन कुरालाई कस्तो अर्थ दिन्छन्। जस्तै व्हाइट कलरलाई पश्चिमा देशहरूमा अमेरिका, युरोपमा राम्रो मानिन्छ, तर नेपाल, इन्डिया जस्तो देशहरूमा चाहिँ मान्छे मरेपछि व्हाइट कपडा लगाउने चलन छ। यी खालका फरक फरक सामाजिक र सांस्कृतिक कुराहरूलाई बुझेर मात्र एउटा व्यवसायले अन्तर्राष्ट्रिय बिजनेसको क्रममा चाहिँ सफलता हासिल गर्न सक्छ। किनकि ती डिफ्रेन्सेसहरूलाई, ती भिन्नताहरूलाई, ती फरकहरूलाई उनीहरूले कन्सिडर गर्न सकेन भने त्यो कुरालाई चाहिँ त्यो व्यवसायलाई अन्य समाजले स्वीकार्न सक्दैन। यदि एउटा व्यवसायले पोर्क भएको खाना इस्लामिक कन्ट्रीमा बेच्न चाहन्छ भने त्यो व्यवसाय चाहिँ स्वतः फेल हुन्छ। र सोसियो कल्चरल फोर्सेसहरू चाहिँ एकदम कम्प्लेक्स हुन्छ। यो कुन मानेमा कम्प्लेक्स हुन्छ, यो किन कम्प्लेक्स हुन्छ भन्ने कुरा चाहिँ हामी पछाडिको स्लाइड्समा पनि डिस्कस गर्छौँ। यो कम्प्लेक्स हुनु वा जटिल हुनुको एउटा कारण के हो भन्दा यसलाई बुझ्न गाह्रो हुन्छ। जस्तै एउटा कानुन त लिखित रूपमा उपलब्ध हुन्छ, त्यसलाई कसैले पनि पढेर बुझ्न सक्यो, तर सांस्कृतिक कुरा, सामाजिक कुरा भनेको मान्छेको दिमागमा, मान्छेको दिनचर्यामा, मान्छेको जीवनशैलीमा दिनदिनै उसले कस्तो व्यवहार गर्छ, ती कुराहरू चाहिँ इन्भिजिबल पनि हुने गर्दछ। सबै कुराहरू चाहिँ हामीले त्यसलाई चाहिँ अध्ययन गर्न सक्दैनौँ, त्यसलाई चाहिँ समय लगाएर बुझ्नुपर्ने हुन्छ। त्यसैले चाहिँ सोसियो कल्चरल फ्याक्टर्सहरू भनेको निकै जटिल फ्याक्टर्स हो र यसलाई चाहिँ बुझ्नु फेरि कुनै पनि अन्तर्राष्ट्रिय व्यवसाय गर्ने संस्थाको लागि ती फ्याक्टर्सहरूलाई चाहिँ राम्रोसँग बुझेर त्यही अनुसार आफ्नो वस्तु तथा सेवालाई मार्केटिङ गर्नुपर्ने वा कस्टमरमा चाहिँ पुर्याउनु पर्ने हुन्छ। Components of socio cultural forces, सामाजिक र सांस्कृतिक तत्त्वहरू अन्तर्गत के के कम्पोनेन्टहरू पर्छ त? यसमा मुख्यतया language, communication style, religion and beliefs, values and attitudes, social structure and stratification, aesthetics, education and literacy, यी मुख्य पोइन्टहरू चाहिँ सोसियो कल्चरल फ्याक्टर्सभित्र पर्दछ। तर यी बाहेकका अन्य फ्याक्टरहरू पनि हुने गर्दछन्। सोसियो कल्चरल फोर्सेस अन्तर्गत पहिलो पोइन्ट हामीले राखेका छौँ ल्याङ्ग्वेज अर्थात् भाषा। भाषा भनेको हामीले बोल्ने भर्बल र नन भर्बल दुवै खालका भाषाहरू, साङ्केतिक भाषा र लेख्ने बोल्ने भाषाहरूलाई चाहिँ हामी ल्याङ्ग्वेज अन्तर्गत डिफाइन गर्न सक्छौँ वा ल्याङ्ग्वेज भन्नाले हामीले बोल्ने, लेख्ने र साङ्केतिक दुवै भाषालाई चाहिँ बुझ्नु पर्दछ। र एउटा भाषामा एउटा अर्थ दिने शब्दले अर्को भाषामा अर्कै अर्थ दिने केसेसहरू हुने गर्दछ। त्यसले गर्दाखेरि पनि एउटा अन्तर्राष्ट्रिय व्यवसायले चाहिँ आफ्नो व्यवसाय सञ्चालन हुने देशहरूको भाषाको बारेमा, त्यहाँ प्रयोग हुने शब्दहरूको बारेमा जान्नु जरुरी हुन्छ। एउटा चर्चित उदाहरण के रहेको छ भन्दा अमेरिकन फोर्ड कम्पनीले उत्पादन गरेको एउटा कारको नाम फियरा राख्यो, तर त्यो कारलाई स्पेनिस बोलिने देशमा चाहिँ नराम्रो मानियो, किनकि स्पेनिस भाषामा फियराको अर्थ स्लो मुभिङ भन्ने हुन्थ्यो। त्यसले चाहिँ गाडीको जुन अर्थमा इङ्ग्लिसमा अर्थ दिन्थ्यो त्योभन्दा फरक अर्थ दियो। त्यसले गर्दा चाहिँ त्यो कार स्पेनिस बोलिने देशहरूमा खासै राम्रोसँग चलेन। त्यसैले चाहिँ अन्तर्राष्ट्रिय व्यवसाय गर्ने क्रममा व्यवसायहरूले भाषाको बारेमा पनि जानकारी राख्नु पर्दछ। कतिपय शब्दहरू कस्तो हुन्छन् भन्दा एउटा भाषामा राम्रो अर्थ दिने शब्द अर्को भाषामा चाहिँ एकदमै नराम्रो भल्गर अर्थ दिने शब्दहरू पनि हुने गर्दछन्। त्यसैले चाहिँ अन्तर्राष्ट्रिय व्यवसायहरू ती देशमा बोलिने भाषाहरू, आफ्नो व्यवसाय सञ्चालन हुने देशहरूमा के कस्ता भाषा बोलिन्छन् र आफूले प्रयोग गर्न लागेको शब्दले ती भाषाहरूमा कस्तो अर्थ दिन्छ ती कुराको बारेमा ख्याल गर्नुपर्दछ। कम्युनिकेसन स्टाइल, सञ्चार गरिने तरिकाले पनि अन्तर्राष्ट्रिय व्यवसाय गर्ने क्रममा फरक पार्दछ। जस्तै अमेरिका जस्तो देशमा चाहिँ डाइरेक्ट कम्युनिकेसनमा बढी विश्वास गरिन्छ। मनमा केही कुरा राख्नुभन्दा पनि हरेक कुरा स्पष्ट रूपमा शब्दमा व्यक्त गरिनु पर्दछ भन्ने चाहिँ उनीहरूको धारणा हुन्छ। तर जापान, नेपाल, इन्डिया जस्तो देशहरूमा कतिपय कुराहरू नभनिकनै अर्को पक्षले बुझोस् भन्ने खालको अर्थ राखिन्छ। यसरी चाहिँ फरक फरक देशमा फरक फरक खालको कम्युनिकेसन स्टाइल हुन्छ, त्यो कुरालाई पनि हामीले कन्सिडर गर्नुपर्दछ। जस्तै अरबिक राष्ट्रहरूमा व्यक्तिहरूबीच कुरा गर्ने क्रममा एकदम नजिकको दूरी राख्ने गरिन्छ, तर कतिपय देशहरूमा ती कुरालाई फेरि नराम्रो मानिन्छ। यसरी चाहिँ अन्तर्राष्ट्रिय व्यवसाय गर्ने व्यवसाय वा सङ्गठनहरूले, बिजनेसहरूले चाहिँ कुन देशमा कस्तो खालको कम्युनिकेसन स्टाइल अपनाइन्छ त्यो कुरालाई पनि ख्याल गर्नुपर्दछ। अर्को छ धर्म र बिलिफ। मानिसहरूले कुन धर्मलाई मान्ने गर्दछन् त्यो धर्म अनुसार पनि व्यवसायहरूले कुन देशमा कस्तो खालको वस्तु तथा सेवा बिक्री वितरण गर्ने त्यसमा ख्याल गर्नुपर्दछ। जस्तै म्याकडोनल्ड्सले चाहिँ इन्डियामा आफ्नो शाखाहरूमा गाई गोरुको मासु बेच्दैन, त्यसको सट्टा चाहिँ उसले म्याक आलु टिक्की भन्ने वस्तु बेच्दछ, किनकि इन्डियामा धेरै मात्रामा हिन्दू र मुस्लिमहरू छन्, जसले गर्दा उनीहरूले चाहिँ गाई गोरुको मासु पनि बेच्दैनन् र पोर्कको मासु पनि बेच्दैनन्। Values and attitudes, socio cultural factors अन्तर्गत पढ्नुपर्ने अर्को पोइन्ट भनेको रहेको छ भ्यालुज एन्ड एटिट्युड्स। भ्यालुज भन्नाले कुनै देशको मानिसले कुन कुरालाई सही मान्छन्, कुन कुरालाई गलत मान्दछन्, त्यस्तै कुनै पनि कुराप्रति उनीहरूको पोजिटिभ वा नेगेटिभ एटिट्युड कस्तो छ त, ती कुराहरूलाई बुझाउँदछ। जस्तै अमेरिका, जर्मनीहरूमा चाहिँ कुनै पनि कुरा एकदम टाइममा सुरु हुनुपर्दछ, पङ्क्चुअलिटीलाई चाहिँ एकदम कदर गरिन्छ भने नेपाल त्यस्तै ल्याटिन अमेरिकाको देशहरूमा, अर्जेन्टिना, ब्राजिल जस्ता देशहरूमा र नेपाल, भारत जस्ता देशहरूमा चाहिँ कुनै पनि कुरा प्राय एकदम टाइममा सुरु हुनुपर्छ भन्ने चाहिँ हुँदैन। सामान्यतया टाइमभन्दा ढिलो गरी नै विभिन्न कार्यक्रमहरू सुरु हुने गर्दछ र त्यसलाई हामीले सामान्यतया नेपाली टाइम भन्ने पनि गर्दछौँ। र कुनै पनि व्यवसायले अन्तर्राष्ट्रिय व्यवसाय गर्ने क्रममा यस्तो खालको भिन्नताहरूलाई पनि ख्याल गर्नुपर्दछ। जस्तै एटिट्युडकै कुरामा पनि रिस्क लिने एटिट्युड, जस्तै अमेरिकनहरू चाहिँ इन्डिभिजुअली सक्सेसफुल हुने, एकदम रिस्क लिने, धेरै पैसा कमाउने कुरामा उनीहरूको पोजिटिभ एटिट्युड हुन्छ। रिलेसनसिपमा भन्दा पनि पैसा कमाउने, व्यक्तिगत सफल हुने कुरामा बढी जोड हुन्छ। तर नेपाल, भारत, कोरिया, जापान जस्तो देशमा व्यक्तिगत रूपमा सफल मात्र हुनुभन्दा पनि आफ्नो परिवारको पनि ख्याल गर्नु, परिवारसँग सँगै बस्नु, समय बिताउने त्यो कुराहरूलाई पनि बढी जोड दिने गरिन्छ। र अन्तर्राष्ट्रिय व्यवसायले यस्ता किसिमका फरक फरक भ्यालुज र एटिट्युडहरूलाई पनि कन्सिडर गरेर अगाडि बढ्यो भने मात्र उनीहरू सफल हुने चान्सेस बढी हुन्छ। Social structure and stratification. कुनै पनि समाजमा कस्तो खालको स्ट्रक्चरहरू छ त? जस्तै social classes, lower middle class, middle class, high upper class, यस्तो खालको चाहिँ कुन खालको जनसङ्ख्याको सङ्ख्या बढी छ? जस्तै नेपाल, भारत जस्ता देशहरूमा चाहिँ लोवर मिडल क्लास र मिडल क्लासहरू बढी छन्। त्यस्तै एकदम विकसित देशहरूमा चाहिँ मिडल क्लास र अप्पर मिडल क्लास वा हायर क्लास, अप्पर क्लासका जनताहरू बढी हुने गर्दछन्। र त्यस्ता देशहरूमा चाहिँ के हुन्छ त, उनीहरूको आम्दानी बढी हुन्छ, उनीहरू बढी धनी हुन्छन्, उनीहरू चाहिँ महँगा महँगा वस्तुहरू किन्न सक्ने हुन्छन्। यी खालको फरकलाई पनि एउटा व्यवसायले कन्सिडर गर्नु पर्यो। त्यस्तै अर्को छ फ्यामिली स्ट्रक्चरको कुरा गर्नुपर्दा, जस्तै वेस्टर्न कन्ट्रीहरूमा चाहिँ एकल परिवार, आफ्नो बाबुआमा र सन्तान, बाबुआमा र छोराछोरी मात्र बस्ने त्यस्तो सानो परिवार हुने चलन हुन्छ। तर सामान्यतया नेपाल, इन्डिया जस्ता देशहरूमा चाहिँ बाजे बजाइदेखि हजुरबा हजुरआमादेखि नाति नातिनासम्म सँगै एउटा फ्यामिलीमा बस्ने चलन पनि हुन्छ। त्यस्तै जेन्डर रोलको कुरा गर्नुपर्दा पनि अमेरिका जस्तो देशहरूमा चाहिँ महिलाहरू पनि काममा, बाहिरी काममा संलग्न हुन्छन्। तर इस्लामिक कन्ट्री र हिन्दू कन्ट्रीहरूमा चाहिँ महिलाहरू धेरैजसो गृहिणीको रूपमा, हाउसवाइफको रूपमा समेटिएका हुन्छन्। उनीहरू चाहिँ बाहिरी काममा संलग्न हुने चलन अहिले बढ्दै गएको छ, तर पनि तुलनात्मक रूपमा विकसित देशहरूमा चाहिँ धेरै महिलाहरूले आफै कमाउने काम गर्दछन्। र एउटा व्यवसायले यो खालको सोसियल स्ट्रक्चर र स्ट्राटिफिकेसनको कुरालाई पनि मध्यनजर गर्दै आफ्नो वस्तु तथा सेवा उत्पादन गर्ने र के गर्नु पर्यो, अलिकति तिनीहरूलाई चाहिँ त्यही अनुसार मार्केटिङ गर्नु पर्यो, त्यही अनुसार डिजाइन गर्नु पर्यो। अर्को पोइन्ट रहेको छ एस्थेटिक्स। एस्थेटिक्स भन्नाले कुनै पनि समाजले ब्युटीलाई, कलालाई, म्युजिकलाई, स्टाइललाई, कलरलाई कुन नजरले हेर्दछ ती कुराहरूलाई चाहिँ एस्थेटिक्स अन्तर्गत राख्ने गरिन्छ। जस्तै वेस्टर्न कन्ट्रीहरूमा, अमेरिका, युरोप जस्ता देशहरूमा विवाहमा सेतो कपडालाई एकदम जोड दिइन्छ, महिलाहरूले सेतो वेडिङ गाउन लाउने गर्दछन्। तर नेपाल, चाइना जस्ता देशहरूमा चाहिँ मान्छेको मृत्यु पछाडि सेतो कपडा लाउने चलन छ। यी खालको भिन्नताहरूलाई पनि एउटा अन्तर्राष्ट्रिय व्यवसायले चाहिँ के गर्नुपर्दछ, कन्सिडर गर्नुपर्दछ। एजुकेसन एन्ड लिट्रेसी, सामाजिक र सांस्कृतिक तत्त्वहरू अन्तर्गतको अर्को महत्त्वपूर्ण बुँदा रहेको छ एजुकेसन एन्ड लिट्रेसी। कुनै देशका जनताहरू वा कुनै समाजका जनताहरू कति शिक्षित छन्, कति साक्षर छन्, त्यसको आधारमा पनि व्यवसायले आफ्नो व्यवसायको प्रोडक्टहरू बनाउने क्रममा एडभर्टिजमेन्ट गर्ने कुराहरूमा ख्याल गर्नुपर्दछ। जस्तै जुन देशमा जनसङ्ख्याहरू चाहिँ धेरै जनसङ्ख्याहरू अशिक्षित छन् वा कम साक्षर छन् भने त्यो देशहरूमा उनीहरूले एडभर्टिजमेन्ट गर्दाखेरि लोगोलाई प्रयोग गर्ने, सिम्बललाई प्रयोग गर्ने, भिडियोलाई बढी जोड दिनुपर्दछ। तर एकदम शिक्षित, धेरै पढेको मान्छे भएको देशमा उनीहरूले चाहिँ ती कुराहरू प्रोडक्टमा लेखेर नै पनि प्रचार प्रसार गर्न सक्दछन्। यो खालको भिन्नतालाई पनि के गर्नुपर्दछ, एउटा अन्तर्राष्ट्रिय व्यवसायले कन्सिडर गर्नुपर्दछ। Complexity of doing business across culture. फरक फरक संस्कृतिमा वा सामाजिक वातावरणमा व्यवसाय गर्न किन गाह्रो छ त? एउटा इन्टरनेसनल बिजनेसलाई किन जटिलता छ त? किन कम्प्लेक्सिटी रहेको छ त? यो कुरालाई हामी व्याख्या गर्ने प्रयास गर्छौँ। पहिलो कारणको रूपमा हामी लिन सक्छौँ the invisible nature of culture. कुनै पनि देशको संस्कृति, संस्कार, सामाजिक कुराहरू के छन् भन्दा कानुन जसरी लिखित रूपमा नै उपलब्ध चाहिँ हुँदैन। यी कुराहरूलाई चाहिँ एकदम मिहिन ढङ्गले डिटेलमा चाहिँ बुझ्नु पर्दछ। जीवनशैलीलाई हेरेर अलि लामो समयलाई लगाएर चाहिँ बुझ्नु जरुरी हुन्छ। त्यसैले चाहिँ यो देखिन नसक्ने वा लिखित रूपमा उपलब्ध नहुने नेचर हुने भएको कारणले गर्दा पनि के भयो त, फरक फरक कल्चरमा व्यवसाय गर्न गाह्रो छ। अर्को छ the self reference criterion trap. यो भनेको कस्तो हो भन्दा हामी कुनै पनि व्यक्तिले अरूलाई जज गर्दा पनि आफ्नै कल्चरको आधारमा जज गर्छौँ। जस्तै एउटा वस्तु हाम्रो समाजमा चलिरहेको छ भने यो वस्तु अरू समाजमा पनि चल्छ होला, अरू देशमा पनि चल्छ होला भन्ने चाहिँ हाम्रो एउटा सामान्य धारणा रहने गर्दछ। त्यो ट्र्यापलाई चाहिँ के गर्नु पर्यो, हामीले तोड्नु जरुरी छ। त्यसैले पनि अन्तर्राष्ट्रिय व्यवसाय गर्ने क्रममा विभिन्न देशको कल्चरहरूलाई चाहिँ हामीले डिटेलमा बुझ्नु पर्यो। अर्को छ deep rooted religious and ethical framework. तपाईहरुलाई थाहा छ बेला बेलामा धर्मको नाममा कति ठुला ठुला युद्धहरू भए, अझै पनि मान्छेहरूले मान्छे मार्ने गर्दछन्। त्यसैले चाहिँ कार्ल मार्क्सले धर्म भनेको एउटा के भनेका छन्, ड्रग्स हो भनेका छन्, अफिम हो भनेका छन्। त्यो कति गहिराईसम्म मान्छेको सोचमा गढेको छ, त्यो खालको कुरालाई चाहिँ के गर्न सकिँदैन चाहिँ, त्यो खालको कुरालाई कन्सिडर गरियो, व्यवस्था गरियो भने चाहिँ त्यसले चाहिँ दुर्घटना निम्त्याउन सक्दछ। अर्को छ the direct versus indirect communication. विभिन्न किसिमका प्रत्यक्ष र अप्रत्यक्ष सञ्चारसँग सम्बन्धित बाधाहरू हुने गर्दछन्। जस्तै अघि हामीले पढ्यौँ, अमेरिकनहरू चाहिँ डाइरेक्ट जे हो त्यही कुरा चाहिँ बोल्नु पर्दछ भन्ने मान्दछन् भने जापान, नेपाल, इन्डिया जस्ता देशहरूमा चाहिँ कतिपय कुराहरू नभनिकनै अर्को पक्षले बुझिदियोस् भन्ने हुन्छ। यी खालका कम्युनिकेसन ब्यारियरहरूले गर्दाखेरि पनि इन्टरनेसनल बिजनेस गर्ने वातावरण चाहिँ कम्प्लेक्स हुन्छ। अर्को छ divergent workplace motivators and incentives. हामीले विभिन्न देशमा व्यवसाय गर्दा विभिन्न देशका मान्छेहरूलाई काममा अराउँछौँ। अब एउटा देशको व्यक्तिलाई जुन कुराले मोटिभेट गर्छ, अर्को देशको कामदारलाई त्यो कुराले मोटिभेट गर्न नसक्छ। जस्तै जुन गरिब देश छ त्यो गरिब देशहरूमा पैसा धेरै दिँदा पनि इम्प्लोइ मोटिभेट हुन सक्छ भने एउटा एकदम विकसित देशहरूमा पैसाले मात्र चाहिँ कर्मचारी मोटिभेट नहुन सक्छ। अर्को छ fragmented consumer taste and aesthetic bias. अब फरक फरक समाजमा, फरक फरक समुदायमा, फरक फरक देशमा विभिन्न रिजनहरू अनुसार चाहिँ कन्ज्युमरको टेस्ट चाहिँ फरक हुन्छ। उनीहरूले चाहिँ कसैले पिरो रुचाउला भने कसैले अलि नपिरो रुचाउला, कसैलाई चाहिँ ट्वाक्क नुन लागेको चाहिन्छ भने कसैलाई चाहिँ एकदम नुन कम खान्छ भनौँ न, खानेकुराको कुरामा भयो। त्यस्तै फेसनको कुरामा पनि कतै कतै एकदम टाइट कपडा लगाउने चलन हुन्छ भने कतै कतै एकदम लुज खालको कपडा। त्यसै कसैलाई चाहिँ कलरफुल कपडा मनपर्छ भने कसैलाई एकदम सामान्य खालको कलरको कपडाहरू मनपर्दछ। यी खालका भिन्नताहरूलाई ले गर्दा चाहिँ इन्टरनेसनल बिजनेस गर्ने वातावरण चाहिँ के हुन्छ, कम्प्लेक्स हुन्छ, जटिल हुन्छ। अर्को छ fluid versus rigid conception of time. यो पनि हामीले अघि नै पढिसक्यौँ। कुनै देशमा चाहिँ एकदम टाइममा काम हुनु पर्यो, टाइममा चाहिँ मिटिङ हुनु पर्यो भनेर चाहिँ एकदम स्ट्रिक्ट रुल हुन्छ। टाइममा नआउने व्यक्तिहरूलाई उनीहरूले चाहिँ डिसिप्लिन नभएको मान्छन्, यो मान्छे सही छैन भन्छन् भने कतिपय देशहरूमा चाहिँ अब समयप्रतिको धारणा एकदम लुज छ। नेपालमा हेर्ने हो भने हाम्रो नेपाली टाइम कुनै पनि कार्यक्रम यहाँ आधा घन्टा, 1 घन्टा, 2 घन्टा ढिलो नै सुरु हुने गर्दछ। हस् त साथीहरू, आजको भिडियोमा यति नै। धन्यवाद।